नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म चुकौनीको रेसिपी लिएर आएकी छु। बनाउनलाई धेरै नै सजिलो छ, तर पनि सबैजनाको बनाउने तरिका चाहिँ फरक फरक हुन्छ। हाम्रोतिर चाहिँ चुकौनी यसरी बनाउँछौँ। ल आउनु सुरु गरौँ है त। एउटा भाँडामा मैले उसिनेको आलु सानो सानो टुक्रा काटेर लिएँ, मसिनो गरी काटिएको प्याज लिएँ, मसिनो गरी काटिएको हरियो खुर्सानी लिएँ र त्यसै गरी मैले धनियाँको पात पनि लिएँ। अब यो चुकौनी झान्नको लागि मैले एउटा प्यानमा तेल तताउँछु र थोरै मेथीको दाना फुराउँछु। को दाना हल्का ब्राउन भइसकेपछि मैले बेसार राख्छु र अघिको मिक्सचरमा एड गर्छु र अब यो मिक्सचरमा अघिको तिलको धुलो पनि एड गर्छु र मैले यसमा अब दही राख्छु। दही चाहिँ हजुरहरूले कतिजनालाई बनाउँदै हुनुहुन्छ त्यो अनुसार राख्नुहोला। मैले चाहिँ दुईजनालाई बनाउँदैछु। मैले यहाँ स्वाद अनुसारको नुन लिन्छु र मैले लिएको दही खासै अमिलो नभएको हुनाले र चुकौनी टक्क बनाउनको लागि मैले यहाँ थोरै चुक पनि एड गरेर सबै मिक्स गर्छु। मजाले मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि यदि यो बाक्लो भएको छ र हजुरहरूलाई अलिकति पातलो चुकौनी मनपर्छ भने थोरै पानी पनि एड गर्न सक्नुहुन्छ। थोरै पानी राखेँ र हाम्रो चुकौनी रेडी भयो। है हजुरहरू जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। मलाई चाहिँ चुकौनी प्लेन नुडल्ससँग साह्रै नै मनपर्छ र प्लेन नुडल्स बोइल गरेर मैले एउटा भाँडामा लिएँ र त्यसमा चुकौनी राखेँ। चुकौनी चाहिँ म अलि धेरै नै राख्छु। अब हाम्रो टक्कको अमिलो काटो पिरो चुकौनी रेडी भयो। ल अब म चाहिँ चुकौनी चाउचाउ इन्जोय गर्नतिर लागेँ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। हजुरहरू पनि यो भिडियो हेरेर यो रेसिपी ट्राई गर्नुहोला। साह्रै नै मिठो भएको छ। Hope you like it. Thank you. धन्यवाद। मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।